मुक्तिनाथ दर्शनको लागि स्वागत पो भन्छ त बा, पनौती जात्रा हेर्न हिँडेको मान्छे त।
मुक्तिनाथ चोक रहेछ। मुक्तिनाथ दर्शन भने चाहिँ सानो मुक्तिनाथ होला माथिको। यो चाहिँ बाँस घारी रहेछ, कुनै जमानामा बाँस थियो होला, अब अहिले त
साह्रो ह्यान्डसम रहेछ।
हिँड्दा हिँड्दैको क्रममा आज चाहिँ म पनौती आइपुगेको छु। यहाँ जात्रा हेर्न आएको हो म चाहिँ। यो चाहिँ पनौती बस पार्क हो। अब जात्रा चाहिँ भित्र भइरहेको छ। म चाहिँ अलिक ढिलो आइपुगेँ कि जस्तो लागिरहेको छ मलाई आज है। त्यही पनि केही भइरहेछ भनेर हेर्न जान्छु म भित्र। तर शनिबार चाहिँ कस्तो खाली खाली हुँदो रहेछ क्या। यो चाहिँ सामाखुसी एरिया भयो। कसै गाडी पनि छैन। तर शनिबार भएर होला बाटो चाहिँ खाली खाली छ कि। म चाहिँ पेट्रोल हालेर गुहेश्वरी आइपुगेको छु होइन। माथि म माथि जा। Please pay entrance fee prior to entry the heritage. यो चाहिँ हाम्रो लागि होइन। जाने चाहिँ यो बाटो जाने, उता अर्को बाटोबाट जाने रहेछ, यहाँबाट निस्किने रहेछ। म चाहिँ मिस्टेकमा आएछु, त्यो बाटोबाट जाने। बिहान बिहान चाहिँ बाइक पनि छुट्टै आउने रहेछ क्या त। मन्दिरभित्र र अगाडि मात्र खिच्न नपाउने रे, यहाँ त पाइन्छ।
साह्रो ह्यान्डसम रहेछ।
बिहान बिहान गुहेश्वरी आउनु पनि छुट्टै भाइब छ क्या त। जाँदैछौँ। गुहेश्वरी गइयो, गुहेश्वरीबाट निस्केर आयो। यहाँबाट चाहिँ म डाइरेक्ट बनेपा जान्छु। बिचबिचमा चाहिँ म सायद भिडियो खिच्दिनँ होला, किनभने पहिला पनि अब एक महिना अगाडि मात्र हो बनेपा गएर आएको, त्यहाँ त्यसमा नि भिडियो खिचिसकेको छ। त्यसको लिङ्क चाहिँ यता यतै माथि कतैतिर राखिदिउँला म होइन, एडिट गरिसकेपछि। एक महिना भयो, एडिट गर्न त सक्नुपर्ने हो, तर व्यस्तताको कारण अलिकति पाइएन भन्नु पर्यो होइन। अब यो भिडियो पनि कहिले अपलोड हुने थाहा छैन, असार मसान्त आउनु लागेको छ, अब कतिको भ्याइन्छ होइन। जस यति हो, अब डाइरेक्ट जान्छौँ हामी चाहिँ। यसरी नजिकै देखिन्छ क्या प्लेनहरू चाहिँ, काठमाडौँ यही हो नि त। ओ प्लेन उड्यो, सानो बच्चा बेला यसरी हेरेको। यो चाहिँ डाइभर्जन। एक महिनामा केही उपलब्धि भयो कि भनेर हेर्न आएको होइन। त्यो ड्याम चाहिँ बनाइसकेछ माथिको। यो चाहिँ कलभर्ट बक्स के समथिङ यस्तै भन्छ होइन। यस उपलब्धि त गरे रहेछ, त्यो माथिको बनाएको छ। साइडमा राख्ने काम चाहिँ यसरी भइरहेको रहेछ। काम नहुने होइन नेपालमा, काम हुन्छ तर स्लोली हुन्छ कि। जस्तो कि अब यो अघि सूर्यविनायकदेखि यहाँ सागा होइन, अनि सागादेखि धुलिखेलसम्म त्यो बाटो चाहिँ 8 अर्बको बजेटको बाटो हो अरे। कति 7 किलोमिटर कि 10 किलोमिटर कति समथिङ भन्थ्यो होइन। अनि बजेट चाहिँ 8 अर्बको, बजेट भन्नाले एस्टिमेट लागत चाहिँ 8 अर्ब रे होइन, तर बजेट चाहिँ यो वर्ष कति भने 58 करोड मात्र छुट्याएको छ अरे क्या। अनि अब 58 करोडले 8 अर्बको प्रोजेक्ट कसरी गर्ने होइन? बनेपा आइपुगेको छु म चाहिँ। बनेपा पनि खाली नै हुने रहेछ शनिबार त। प्रायः सटरहरू बन्द थियो, यता चाहिँ अलिकति खोलेको रहेछ, उतातिर सबै बन्दै बन्द थियो। अब हामी यो बाटो जाँदैछौँ। कता जाने हामी? पनौती 7 किलोमिटर छ। अब बिचमा कतै छ भने भिडियो खिचाउनु हिँडेको छौँ होइन। यो गल्लीबाट, अब गल्ली पनि के भन्ने, त्यस बाटै हो, राइट टर्न लिएर आएको। यो बाटो त म पहिला पनि आएको जस्तो लागेको थियो क्या। यता के छ भने एकचोटि टियु होइन केयुले ह्याकाथन गरेको थियो होइन। अनि त्यो ह्याकाथनको लागि एकचोटि म यता आएको जस्तो लागेको छ। तर अब हो कि होइन, यो बाटो अब छोडिकन जानु भनेको छ है। यो बाटो अगाडि ट्राफिक छ, म चाहिँ एक हातले चलाइरहेको छु, बडो गाह्रो छ। यो हो IT park, यसलाई चाहिँ IT park भन्छ। यहीँ एकचोटि म आएको, केयुको के थियो ह्याकाथन थियो यार यही बेला। पहिला चाहिँ IT park थियो, अहिले चाहिँ खै खासै केही छैन अरे। अहिले चाहिँ सस्ता यो डिजास्टर म्यानेजमेन्टको रहेछ अहिले चाहिँ टोलीभित्र। यो ठुलो छ क्या, यहाँदेखि ऊ तलसम्म छ है। त सरकारले संरक्षण त गर्नुपर्ने हो यो IT पार्कको। अब खै के भएको छ भित्र, बुझेपछि पछि खबर गरौँला। पनौती नगरपालिकाको एउटा राम्रो लागेको चाहिँ मलाई यो हो कि यस्तो बस स्ट्यान्ड काठमाडौँमा कहाँ देख्न पाइन्छ त यस्तो। यो चाहिँ स्वागत गेट भयो। This is Panauti bus park. जात्रा भएको ठाउँ जाने चाहिँ यो गेट हो। अनि अरू प्रायः सबैलाई यो गेटबाट पठाइरहेको रहेछ कि होइन। यसमा चाहिँ के छ भने एउटा पुण्य माता ब्रिज रहेछ, मैले पुण्यमती जस्तो लागिरहेको थियो यो। अनि यता चाहिँ यहाँ गेमहरू राखिरहेको छ यो चाहिँ यो ठाउँको। हामी चाहिँ भित्र जात्रा हेर्न जान्छौँ, कस्तो कस्तो के छ भनेर। मान्छे त धेरै छ के अरे। जात्रामा एउटा चाहिँ यस्तै हो क्या, यो पुरा हुन्छ नि, हिँड्ने ठाउँ नै हुँदैन क्या, सबै पसल ससल राखेर। यहाँ त्यति साह्रो मान्छे त छैन अहिले होइन, जान दिइरहेको छ। खोपासी जाने बाटो यो चाहिँ लायक जात्रा हुने ठाउँ जाने बाटो रहेछ। पनौती नगरपालिका वडा नम्बर 7 रहेछ। यो चाहिँ फल्चा छ, फल्चामा यसरी राख्न दिने हो त यो। यो ठाउँ त हिजो पनि भिडियोमा हेरिसकेको ठाउँहरू रहेछ। रञ्जना लिपिराखेको रहेछ त। पुरो भिडभाड छ यहाँ त। घर चाहिँ कस्तो, बाटो चाहिँ कस्तो सानो क्या। यहाँ त फल्चामा पनि क्याफे रहेछ यार, कस्तो पुरा अचम्मको छ कि। यस्तो नि हुन्छ, के मतलब हो र त यस्तो धारा। यो चाहिँ लायखु एरिया भन्छ यसलाई चाहिँ, पनौतीको दरबार क्षेत्र नै भन्दा नि हुन्छ यसलाई।
अहिलेपछि रथ जुधाउने ठाउँ पनि यही हो। जुधाउनु चाहिँ यतै जुधाउँछ क्यारे। एउटा रथ यताबाट आउँछ, एउटा यताबाट आउँछ। अब रथहरू चाहिँ कता कता छ खोज्नुपर्छ। अब त्यो रेड कसको छ जात्रा। जुधाउने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ क्यामेरा सेटअप भइरहेछ लाइभको लागि। एउटा क्यामेरा यता भयो, एउटा क्यामेरा उता माथि छ, एउटा क्यामेरा यहाँ आउँछ उता माथि छ, एउटा चाहिँ यो घरमा छ क्या। ओ कता हो? हो यता भइरहेछ, सेटअप भइरहेछ।
Many unbearable hours later.
रथ भएको ठाउँमा आइपुगेको छौँ। यो चाहिँ इन्द्रेश्वर महादेवको रथ भयो चाहिँ, अर्को भैरव र अर्को एउटा रथ चाहिँ उताबाट आउँदैछ, त्यो पनि हेर्न जान्छ। वाइल्ड फेसिङ एउटा रथ यता भयो, अर्को दुईवटा रथ खोज्दैछु म। यो चाहिँ मेयर बस्ती भयो। हामी यो बाटो भैरवको रथ हेर्न जाँदैछौँ। जाने चाहिँ बाटो यही हो अरे। ल्याउनु चाहिँ यहाँबाट ल्याउँछ, ल्याउनु खोजेको छ। के छ ऊ चाहिँ हेर्न बस्यो हो, फोटो खिच्न बस्यो मान्छेहरू सबै। हामी चाहिँ अगाडि जाने नि।
देखियो रथ देखियो। यो साइक्लिङ हाल्नु साउखुसीबाट आइरहेको जस्तो लाग्यो। अर्को रथ भयो, यो भद्रकालीको रथ, भद्रकालीको रथ। ओ जात्रा छ्याप छ्याप भइरहेको क्या। ओ my चिराग भन्छ त्यसलाई। एउटा रथ गयो भद्रकाली भनेपछि अब यो भैरवको रथ, भैरवको रथ चाहिँ।
चाहिँ भैरवको भयो रथ। ओ कत्रो ठुलो घर रे। एकै ठाउँमा लान्छ यो रथहरू चाहिँ होइन, लागेको भन्ने ठाउँमा हामी चाहिँ उतै हेर्न जान्छौँ। यसरी पनि जाने हो। यो बाटो कता जान्छ अर्को? यो बाटो जान्छ होला चाहिँ। तल के छ? यो चाहिँ रोसी खोलो, खोला खोलो के भन्छ यसलाई होइन। यो चाहिँ अब पछि जाने बाटो भयो त। अघि हामीले पुण्य माता खोला देखाएको थियो, यो तल गएर त्यही जे होस् जोडिन्छ अरे, तल जक्सन छ अरे एउटा होइन। त्यसमा एउटा मन्दिर पनि छ भन्थ्यो, के मन्दिर बिर्स्यो मैले नाम। अब त्यो अब जात्रा त अब टाइम लाग्छ होला त्यो अलिकति जुधाउन होइन। अनि हामी चाहिँ अब पहिला त्यहीँ यसो मन्दिर घुमेर अनि हामी आउँछौँ यता। अहिलेको लागि चाहिँ हामी यहाँ पनौती जात्रा। अब हामी तल एउटा के भैरवको कहाँ हो, ऊ त्यहाँ तल रहेछ एउटा के मन्दिर छ। यहाँ पनि गल्ली गल्ली धेरै रहेछ। अब हामी तल जान्छौँ होइन, त्यहाँ यसो घुमिसकेपछि रथहरू जुधाएको हेर्नेछौँ। त्यसो यसलाई चाहिँ नेवारी बस्ती भन्न सुहाउँदो रहेछ, क्लासिकल छ। आज चाहिँ यस्तै हो क्या सबै ठाउँमा, गल्ली गल्लीमा सबै पार्क। अघि रथमा अबिर जात्रा भएको ठाउँ चाहिँ रहेछ, अबिर चाहिँ एउटा ठाउँ भयो। फल्चा बनाइरहेको छ यता चाहिँ। यहाँ मन्दिर छ माथि चाहिँ एउटा गोकर्णेश्वर मन्दिर छ माथि। यहाँ चाहिँ 12 वर्षको मकर मेला लाग्दाखेरि चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यहाँ मन्दिर रहेछ, हामी मन्दिर हेर्न जाँदैछौँ। फाइनल्ली यो मन्दिर आएको हो आउने हेर्न चाहिँ होइन, इन्द्रेश्वर महादेव मन्दिर हो यो। भित्र गएर हेर्नु पऱ्यो अब चाहिँ। इन्द्रेश्वर महादेव। ए इन्द्रेश्वर महादेवको मन्दिर यो। यहाँभित्र चाहिँ फोटो भिडियो खिच्न नपाउने रहेछ, त्यही भएर बाहिरबाट खिचेको। हेर्न यहाँ चाहिँ फोटो सुटिङ प्लेस। यो ठाउँमा चाहिँ धेरै नेवारी भिडियोहरू खिचेको छ क्या, त्यही भएर पनि मलाई हेर्न मन लाग्थ्यो यो ठाउँ चाहिँ। अब हामी घुमिहाल्यौँ होइन, जात्रा हेर्न जानुपर्छ फेरि। यहाँ चाहिँ कस्तो भने जात्राको लागि पनि एकदम बुक गर्नुपर्छ क्या ठाउँ पनि। ए मन्दिर हेरियो, के के छ भनेर हेरियो होइन। अब चाहिँ हामी जात्रा हेर्नलाई जाँदैछौँ। जात्रा हेर्न जाने बाटो चाहिँ यही हो। अघि थिएन, उता अहिले तिनवटा गेट चारवटा गेट रहेछ है त, जता छिरेन हुन्छ। हामी चाहिँ यो गेटबाट निस्किन्छौँ। पुरै पुरै हुँदो रहेछ, हामी चाहिँ जान्छौँ यार। यार त दामी यार यो। कता हो कता घर त। मलाई कुमारीको आर्ट हेर्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो यसको। बाटो जस्तो लाग्यो मलाई, नयाँ ठाउँमा कता हो कता, यहाँ हो कता।
ब्याट्री बचाउनुपर्छ जात्राको लागि चाहिँ। म चाहिँ एक्सप्लोर गरिरहेको यो पनौती बस्ती के कस्तो छ भन्ने कुरो। Nepal vocational academy training centre यस्तो दामी छ। यो चाहिँ सबै नगरपालिकाले सिक्नुपर्छ कि एकाडेमिकहरू पनि यो शैलीमा बनाउन सकिन्छ भन्ने कुरो। यो मेला चाहिँ जता पनि जात्रा हुँदाखेरि लाग्छ क्या होइन, तर काठमाडौँको भन्दा महँगो महँगो हुन्छ क्या त। काठमाडौँमा उतैतिरै किन्दा हुन्छ, यता किन्नुभन्दा बरु। यता तितौराहरू रहेछ बरु होइन। यो चाहिँ अब यहाँको लोकल भयो, त्यही भएर त्यो किन्दा चाहिँ बरु ठिकै पनि हुन्छ, एउटा प्युरिटी पनि हुन्छ। अरू सामान त त्यस्तै हो। ल ग्लोभ्सहरू 200मा आइरहेछ। हजुर, जात्राको लागि त हो। पनौती आधारभूत विद्यालय पाठशाला जात्राको लागि चाहिँ बसिसक्यो मान्छे। रथहरू हेर्ने। आइसक्यो अब रथहरू। बाजा चाहिँ एउटै दुईवटा हुने, दुई तिनवटा मात्रै हुने रहेछ। त्यही बाजाले तिनवटा रथ बोलाउँदै ल्याउने रहेछ यता चाहिँ। अलिक खाली थियो ठाउँ, अहिले हेरे सब प्याक भइसक्यो।
A few moments later.
छ होइन। अब चाहिँ म चाहिँ यसो फर्किन लागिरहेको छु। खोपासीमा त्यो चाहिँ एउटा हाइड्रो प्रोजेक्ट भन्ने छ होइन, त्यता गएर जाऊँ कि भन्ने कुरा सोचिरहेको हो। त्यो चाहिँ हाइकिङ डेस्टिनेसन रहेछ माथि। खै यो के हो होइन, खोपासी जाने बाटो त त्यही भने जस्तो लागेको थियो। कहाँ कहाँ अघिको मन्दिर त्यही हो, यो हो। जामै जाममा बसिरहेको छ, यस्तो जाम छ यार, कसरी जाने खोपासी। तर जात्रा हेर्नुपर्छ क्या हो, होइन गाडीले नै तान्दैन, नतान्ने ठाउँ रे। यहाँ पनि रहेछ यार मन्दिर त, यो चाहिँ हेर्नै पाएको थिएन। बाजा त्यहीँ भनेपछि हामीले अघि गएको त्यही होला, हो त्यही हो, हामी अघि आएको ठाउँ त्यही भयो। त्यो महादेव प्यार अब पुल कटेर जाने चाहिँ त्यही हो, त्यहाँबाट यस्तो तल जाने, त्यही बाटो जाने हामी। यो होइन पुल चढेर होइन, हरियो ठाउँ छ। 2.5 करोड बजेट परेको छ भन्दै गएर यो बाटो ढलान गर्दैला होइन। त्यो खेत चाहिँ के हो कस्तो ठाउँ चाहिँ सही छ क्या, जान चाहिँ नजा है जाम त पर्छ भनेर भन्दै थियो होइन, तर म हिँडेको होइन। तर दामी हो यार यो ठाउँ चाहिँ, हेर्न हरियो। हेलो काग, हेलो हेलो, बाइक पनि खानखान खानखान भइसक्यो। ठाउँ चाहिँ मन पऱ्यो यार, हेर्न खालि। अब यो एउटा बाटो पिच भयो भने त दामी हुन्छ यार ठाउँ चाहिँ, मान्नै पर्छ। लुडा आयो क्या, कसरी चढ्ने यार अहिले चाहिँ। रेशम खेती हो होइन, म चाहिँ अहिले यहाँ जान्छु। रेशम विकास केन्द्र भयो, रेशम विकास केन्द्र नागरिक पढापत्र के हो चाहिँ थाहा छैन होइन। अब कार्यालय बन्द छ, प्यारेन्ट्स स्टक मेन्टेनेन्स, यहाँ कोहीसँग कुरा गर्नु भन्ने पनि सोचेको छु, यहाँ बसी कुरा गरौँ भनेर बसिरहेको छु म। यहाँ चाहिँ है रेशम खेतीको अफिस चाहिँ राम्रो रहेछ, तर शनिबार बन्द रहेछ, कोहीसँग कुरा गर्नु भनेर। आज जात्रामा मोज छ। अघि बस पनि खाचाक खाचाक चलेर गइरहेको थिएन, अहिले पनि यसरी चलेर गइरहेको छ। खेती गर्ने अफिस रहेछ, धेरै ठुलो रहेछ यो चाहिँ। बाटो ढलान आएछ भन्नु पऱ्यो। अब यहाँ ड्याम चाहिँ यहाँ नजिकै हो अरे, 5 मिनट जति लाग्छ भनेको छ होइन। ड्याम चाहिँ पनि पुरानै बस्ती रहेछ सब, तर व्यवस्थित राम्रो छ यार ठाउँ। यहाँ बाटै बिच बिचमा आउँछ, सोधेर जानुपर्छ नि, फेरि सोध्नुपर्छ। वनथरी निलचोक जाने बाटो चाहिँ यो रहेछ। यस्तो पो ठाउँ छ त यार, पनौती 10 वडा नम्बर ठाउँ रे। कहाँबाट जाने यार अब? सिद्धार्थको बाटो त्यस्तै छ, ट्राइपडको त्यस्तै गरिलाको। फाइनल्ली हामी हाइड्रो पावर पनि आइपुग्यौँ। यो चाहिँ नेपालको थर्ड हाइड्रो पावर 2.5 मेगावाटको 1950तिर बनायो के अरे, 1950तिर। अनि फर्स्ट मेगावाट 2.5 मेगावाट हो, त्यही हो, फर्स्ट मेगावाट हाइड्रो पनि भनिन्छ अरे यसलाई। अहिले चाहिँ बनाएको छैन भन्थ्यो। यो चाहिँ डाँडो छ, खोपासी भन्ने ठाउँ चाहिँ यता माथि हो के अरे। वाह दामी यार, भित्रबाट छिर्नु भनेको छिर्नु पाइन्छ होला नि। ओइ पर्मिसन पाउँछ पाउँदैन चाहिँ थाहा छैन होइन। म चाहिँ भित्रै छिरिएँ त। चिलीहरू त कहीँ छ होला। म चाहिँ यता अब यसै यसो बसिरहेको छु होइन। यो चाहिँ नेपालको फर्स्ट मेगावाट हाइड्रो पावर अनि थर्ड हाइड्रो पावर 2.5 मेगावाटको। यसको बजेट चाहिँ त्यो बेला लागत 1950मा बनायो क्या अरे, कति 2 करोड 70 लाखमा बनेको हो यो चाहिँ। अहिले पनि चल्न चाहिँ चलिरहेछ भन्ने सुनेको थिएँ। यो चाहिँ रन अफ रिभर हो कि, इरिगेसन पनि गर्दो रहेछ। मैले पाइप सायद यो चाहिँ इरिगेसन पाइप होला। त्यति खासै त केही छैन यता। यो चाहिँ दामी हो क्या सन चाहिँ। फ्रम हाइड्रो पावर होइन। रेशम खेतीको पनि हेरियो बुझियो, त्यो के के गरिन्छ भनेर फोटो पनि खिचेर ल्याएको छु। केही पऱ्यो भने पछि गरौँला। अब चाहिँ यहाँबाट पनौती धुलीखेल कता कता पुगेर जानुपर्छ। त्यो चिराग बालिरहेछ भने चाहिँ हेरौँला एकछिन, होइन भने चाहिँ आइस घर जान्छु। अबुल लागेको छ। अब यति हो आजको अपडेट चाहिँ। अब हामी घर जाँदैछौँ होइन, घर पनि जानु पऱ्यो नि त टाइम।